आज पनि एउटा सानो भिडियोको साथमा चाहिँ आइसकेको छु। प्रणिताको यो सानो गार्डनमा सम्पूर्ण मलाई हेरिरहनु भएको सबैजनालाई स्वागत गर्दै यो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि तपाईँहरूले मलाई साथ सपोर्ट माया गरिदिनुहुन्छ भनेर। अनि आज चाहिँ अब माघे सङ्क्रान्तिको पनि मलाई हेरिरहनु भएको सम्पूर्ण सबैजनालाई, मलाई सपोर्ट गर्ने अनि हेरिरहनु भएको सबैजनालाई माघे सङ्क्रान्तिको चाहिँ एकदमै धेरै धेरै शुभकामना दिँदै आजको भिडियो अपलोड गरिरहेको छु। अनि आशा गर्छु कि तपाईँहरूले मेरो पूर्ण भिडियो हेरेर आफ्नो मनमा जे विचार आयो त्यो प्रतिक्रिया पनि लेखिदिनु होला।
विन्टर सिजनमा चाहिँ अब जति पनि अब सिनेरी प्लान्ट, ओर्नामेन्टल प्लान्टहरूलाई चाहिँ हामीले कसरी केयर गर्ने, कसरी देखभाल गर्ने भन्ने चाहिँ अब मैले यो भिडियोमा बताएको छु। आशा गर्छु यो भिडियोले चाहिँ तपाईँहरूलाई हेल्प मिल्छ भनेर। अनि अब जुन जुन सिनेरी प्लान्टहरू हुन्छ त्यसलाई चाहिँ हामीहरूले
त्यही अब यस्तो प्लान्ट हो, अब एकदमै यो चर्को घाममा पनि राख्नु नहुने अनि एकदमै अँध्यारोमा पनि नहुने प्लान्ट हो। त्यो भएर चाहिँ अब विन्टर सिजनमा चाहिँ हामीहरूले कसरी चाहिँ यसलाई केयर गर्ने भने, किनकि अब विन्टर सिजनमा घाम पनि कम्ती लागेको हुन्छ, साथै चिसो पनि भइरहेको हुन्छ। त्यो भएर चाहिँ अब यस्तो प्लान्टहरूलाई चाहिँ हामीहरूले चाहिँ अब एकदमै घाममा राख्नु सक्छौँ। ए के अरे यो आज त यो मतलब ठन्डा त छ भनेर चाहिँ हामीहरूले घाममा राख्छौँ। अनि घाममा राख्दा चाहिँ के हुन्छ भने चाहिँ यसको पत्ताहरू चाहिँ अब एकदमै जल्नु थाल्छ अनि प्लान्टहरू एकदमै अनहेल्दी भएर चाहिँ यो बिस्तारै बिस्तारै यो प्लान्टहरू मर्छ। विशेष त यो सुरुवात चाहिँ यसको चाहिँ यो जुन लिफ हुन्छ, लिफ सुक्नुबाट चाहिँ हुन्छ। त्यसरी एउटा पत्ता दुईवटा पत्ता सुक्दै यो मर्नु पनि सक्छ। त्यो भएर चाहिँ हामीहरूले विन्टर सिजनमा पनि यो जति पनि डोर्मेन्सी प्लान्टहरू छ त्यो प्लान्टहरूलाई चाहिँ हामीहरूले दिनभरिको घाममा चाहिँ एकदमै राख्नु हुँदैन। भए 2-3 घन्टाको घाम यसले पायो भने चाहिँ यो प्लान्टलाई एकदमै पर्याप्त छ। बेसी ज्यादा घाम चाहिँ अब यो प्लान्टहरूले एकदमै सहन सक्दैन। त्यो भएर अब यो त इन्डोरमा पनि एकदमै राम्रो हुन्छ। अब इन्डोरमा चाहिँ हामीहरूले चाहिँ अब एकदमै अँध्यारो ठाउँमा चाहिँ एकदमै राख्नु भएन अनि उज्यालो साथै बाहिरको घाम आउने ठाउँतिर राख्यो भने यस्तो प्लान्टहरू चाहिँ एकदमै राम्रो हुन्छ। नभए चाहिँ अब त्यो पनि इन्डोरमा पनि यो चाहिँ बिस्तारै बिस्तारै सुक्दै मर्न थाल्छ। विशेष अब विन्टर सिजनको मैले बात भनिरहेको छु। अनि विन्टर सिजनमा चाहिँ फर्स्ट चाहिँ भयो हामीले दिनभरिको घाममा चाहिँ यसलाई एकदमै नराख्नुहोस्, चाहे दिन गरम होस् या दिन ठन्डा होस्, दिनभरिको घाममा चाहिँ एकदमै यसलाई राख्नु हुँदैन। दोस्रो चाहिँ अब के भने चाहिँ अब हामीहरूले चाहिँ यसलाई चाहिँ विन्टर सिजनमा चाहिँ डेली पानी चाहिँ एकदमै हाल्नु हुँदैन, किनकि यो प्लान्टहरू एकदम डोर्मेन्सी पिरियड चलिरहेको हुन्छ, यिनीहरूको ग्रोथहरू पनि एकदमै रुकेको हुन्छ। अन्त त्यो भएर चाहिँ अब हामीहरूले पानी बेसी हाल्यौँ भने पनि के हुन्छ भने त्यो पानी अब जुन अब ठन्डा महिनामा त त्यति साह्रो तापमान हुँदैन, त्यो भएर गमलाको पानीहरू पनि सुकेको हुँदैन। अनि हेरेर मात्रै विन्टर सिजनमा चाहिँ हामीले 1-2 दिनमा हाल्दा पनि हुन्छ, किनभने अब बेसी पानी हाल्यो भने चाहिँ त्यो चिसो ज्यादा भएर जराहरू राम्रो सर्नु पनि सक्छ बेसी पानी भएर, अनि प्लान्टहरू पनि एकदमै राम्रो हुँदैन। अनि यो विन्टर सिजनमा चाहिँ यो प्लान्टहरू कुनै पनि एकदमै ग्रोथ राम्रो हुँदैन, यिनीहरू चाहिँ डोर्मेन्सी पिरियड चलिरहेको हुन्छ। अनि विन्टर सिजनमा चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ एकदमै शीतल ठाउँमा राखेर एकदमै अब यसलाई पानी 2-3 दिनमा मात्र हालेर, साथै अब यसलाई चाहिँ हामीहरूले किनभने चाहिँ अब यिनीहरू डोर्मेन्सी पिरियड चलिरहेको हुन्छ, त्यो भएर मलहरू पनि यसलाई हामीहरूले नहाल्दा नै बेस्ट हुन्छ। अनि अब मैले चाहिँ अब यो सिकेको जानेको कुरा नै तपाईँहरूलाई मैले भनेको, किनकि यस्तो प्लान्टहरू चाहिँ अब धेरैले यसरी बाहिर राख्दाखेरि पत्ताहरू जलेको कुराहरू मसँग भन्छ। त्यो भएर चाहिँ अब मैले चाहिँ आज यो भिडियो मार्फत बताएको छु कि जति पनि डोर्मेन्सी प्लान्टहरू हुन्छ त्यो प्लान्टहरूलाई चाहिँ ठन्डा महिनामा भए पनि दिनभरिको घामबाट चाहिँ एकदमै यसलाई बचाउनुपर्छ। साथै हामीले चाहिँ यसलाई चाहिँ एकदम डेली पानी हाल्नु हुँदैन। अनि हामीहरूले चाहिँ यसलाई एकदम जुन खुल्लामा अनि हामीले एकदमै छाउमा नै राख्ने कोसिस गर्नुपर्छ यस्तो प्लान्टहरूलाई चाहिँ। अब विन्टर सिजन भनेर चाहिँ हामीहरूले दिनभरिको घामबाट यसलाई बचाउनु नै पर्छ। अनि आज चाहिँ मैले यही भिडियो नै तपाईँहरूलाई सेयर गरेको छु। के कस्तो लाग्यो तपाईँहरूको कमेन्ट अवश्य लेखिदिनु होला। साथै जो जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ बिदा लिन चाहे। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।